नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमालेको नाराबाजीकै बीच संसदबाट बजेट पारित, राष्ट्रिय सभाबाट पारित भएपछि खर्च गर्ने बाटो खुल्ने, कामकाज ठप्प हुने अवस्था आएकोले बल गरेरै पारित गरेको अर्थमन्त्री शर्माको भनाई।
लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ।
पछिल्लो 24 घण्टामा थपिने कोरोना संक्रमितभन्दा झण्डै 3 गुणा धेरै निको, सक्रिय संक्रमितको संख्या 22,000 जनामा झर्यो। देशैभर भेरोसेलको पहिलो मात्रा खोप लगाउन सुरु।
संरक्षणका रणनीति र कार्यक्रम नबनाएमा नेपालबाट हात्ती लोप हुने विज्ञहरूको चेतावनी, मानवीय गलत क्रियाकलाप मुख्य कारण।
अमेरिका, बेलायत र अस्ट्रेलियाबीच भएको नयाँ सम्झौताको उत्तर कोरियाद्वारा निन्दा, सम्झौताले परमाणु हतियारको होडबाजी सुरु हुन सक्ने भनाई।
र नेपाली क्रिकेटको भविष्य राम्रो रहेको वाटमोरको भनाई, आइपिएल क्रिकेटमा कोलकाता र बेङ्गलोरको खेल चल्दै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सरकारले प्रस्तुत गरेको बजेट अर्थात् विनियोजन विधेयक संसदबाट पारित भएको छ। नेकपा एमालेका सांसदको नाराबाजी र अवरोधकै बीचमा अर्थमन्त्री जनार्दन शर्माले भदौको 25 गते प्रतिनिधि सभामा प्रस्तुत गरेको विनियोजन विधेयक आज बहुमत सांसदले पारित गरेका हुन्। विधेयक पारित नहुँदा गएको 30 गते रातिदेखि सरकार बजेट खर्च गर्न नपाउने अवस्थामा छ। आज प्रतिनिधि सभाबाट एमालेको विरोधकै बावजुद पारित भएको बजेट अर्थात् विनियोजन विधेयक अब राष्ट्रिय सभाले पारित गर्नेछ। दुवै सदनबाट पारित भएको बजेट राष्ट्रपतिले प्रमाणीकरण गरेपछि बल्ल सरकारले खर्च गर्न पाउनेछ। राष्ट्रिय सभाको बैठक भोलि बस्दैछ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत ल्याएको बजेट अस्वीकार गर्दै अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट पेश गर्नुभएको थियो। ओली सरकारले कार्यकर्तालाई बाँड्ने हिसाबले राखेका कार्यक्रम र अन्य विकृति हटाएर नयाँ र जनमुखी बजेट ल्याइएको अर्थमन्त्री शर्माको दावी छ। संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोध रहे पनि खर्च गर्नै नपाउने अवस्था आएकोले बजेट पारित गरिएको र समस्या समाधान छलफलबाटै हुने अर्थमन्त्री शर्माको भनाइ छ।
प्रतिपक्षसँग पुरै सौहार्दपूर्ण वातावरण बनाउने हो। हामी वार्ता संवादलाई निरन्तरता पनि दिइरहेछौँ। बजेट अब लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। प्रतिपक्षलाई हामी मिलाएर वार्ता संवादबाट राष्ट्रिय एकता कायम गरेर सरकारको जाने सरकार।
बैठकपछि पत्रकारसँग कुरा गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सभामुखको कार्यशैली र एमालेप्रतिको भेदभावका कारण संसदमै आन्दोलित हुनुपरेको बताउनुभयो। बजेटबारे प्रमुख प्रतिपक्षीसँग सामान्य संवाद पनि नगरी जबरजस्ती रूपमा ल्याइएको उहाँले बताउनुभयो।
सामान्यतया बजेट भनेको राष्ट्रिय महत्त्वको कुरा हो, त्यसमा सबैसँग परामर्श गर्नुपर्ने हो। हामी प्रमुख प्रतिपक्षी दलसँग सामान्य संवाद र कुनै पनि प्रकारको चाहिँ उहाँहरूले हामीसँग कनेक्सन नगरिकन एकतर्फी रूपमा जबरजस्ती रूपमा चाहिँ यो अगाडि निरन्तर जारी रहन्छ। हामी साङ्केतिक रूपमा, लाक्षणिक रूपमा हामीमाथि भएको विभेद र अन्यायका विरुद्ध अनवरत आवाज।
सर्वोच्च अदालतले विदेशी आयोजना र त्यसमा कार्यरत कर्मचारीका विषयमा नकारात्मक टिप्पणी गरेकै आधारमा कसैलाई कारबाही नगर्न सरकारलाई अन्तरिम आदेश दिएको छ। न्यायाधीश मीरा खड्का र तेजबहादुर केसीको संयुक्त इजलासले भदौ 18मा गृह मन्त्रालयको विज्ञप्तिले नागरिकको वाक स्वतन्त्रताको अवज्ञा हुने ठहर गर्दै नकारात्मक टीका टिप्पणी गरेकै आधारमा कसैलाई धम्की, पक्राउ वा कारबाही नगर्न अन्तरिम आदेश दिएको हो। संविधानको धारा 17ले हरेक नेपाली नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको भन्दै सर्वोच्चले सकारात्मक, नकारात्मक र समीक्षात्मक टिप्पणीका आधारमा कसैलाई कारबाही नगर्न आदेश दिएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र दार्चुलामा जयसिंह धामी बेपत्ताको विषयलाई लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध गतिविधि भएपछि भदौ 18 गते गृह मन्त्रालयले कारबाहीको धम्कीसहित विज्ञप्ति निकालेको थियो। गृह मन्त्रालयको विज्ञप्तिप्रति राष्ट्रिय मानवाधिकार आयोग र नेपाल पत्रकार महासंघले पनि यसअघि नै विज्ञप्ति निकालेर विरोध जनाएका छन्।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले कारवाही गरेका 14 जना संघीय र 2 जना प्रदेश सांसदलाई पदमुक्त गर्न माग गर्दै दिएको मुद्दा हेर्दा हेर्दैमा सकिएको छ। सर्वोच्चका न्यायाधीश दीपक कुमार कार्की र कुमार चुडालको संयुक्त इजलासमा सुनवाई भइरहेको मुद्दामा बहस नसकिएपछि आज हेर्दा हेर्दैमा टुङ्गिएको हो। यो बहस निरन्तर चल्नेछ। एमाले अध्यक्ष ओलीले 14 जना सांसदलाई पार्टीले कारवाही गरे पनि सांसद पद निलम्बन गर्नुपर्नेमा सभामुखले नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोग विरुद्ध रिट दायर गर्नुभएको थियो।
पछिल्लो 24 घण्टामा थपिने कोरोना संक्रमित भन्दा झण्डै 3 गुणा धेरै निको भएका छन्। 1095 जना नयाँ संक्रमित थपिएकोमा 2957 जना निको भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 2957 जना सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,52,170 जना पुगेको छ। 24 घण्टामा 13,817 जनाको परीक्षण गर्दा 1095 जना अर्थात् 7.92% मा संक्रमण पुष्टि भएको हो। हिजो पनि संक्रमण दर 7%मा झरेको थियो। अहिलेसम्म नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,74,629 जना पुगेको छ। यस्तै थप 8 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,048 जना पुगेको छ। सक्रिय संक्रमितको संख्या पनि 22,300मा झरेको छ। 371 जनाको आइसियु र 108 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
यसैबीच सरकारले आजदेखि देशैभर भेरोसेल खोपको पहिलो मात्रा लगाउन सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, रसुवा, जुम्ला, मुगु, हुम्ला, डोल्पा, बाजुरा र दार्चुला जिल्लामा 18 वर्षका खोप लगाउन बाँकी रहेका सबै नागरिकलाई खोप दिन थालिएको छ। यस्तै काठमाडौँ, ललितपुर, मकवानपुर, रामेछाप, सर्लाही र अछाममा 40 वर्ष माथिका तथा काभ्रे र चितवनमा 35 वर्ष माथिका नागरिकलाई पनि खोप दिन थालिएको मन्त्रालयले जनाएको छ। मनाङ, मुस्ताङ र रुकुम पूर्व बाहेक 55 जिल्लामा भने 45 वर्ष माथिका सबै नागरिकलाई खोप लगाइनेछ। सबै जिल्लामा 18 वर्ष माथिका खोप लगाउन छुटेका विद्यार्थीलाई पनि खोप लगाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। आजदेखि सुरु भएको अभियान 14 गतेसम्म चल्नेछ। अहिले पहिलो मात्रा लगाएकाहरूलाई आउँदो कार्तिक 4 गतेदेखि 14 गतेसम्म दोस्रो मात्रा खोप दिइनेछ। यसैबीच पछिल्लो 24 घण्टामा 22,192 जनाले खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 55,88,517 जनाले पूर्ण मात्रा र 62,15,856 जनाले पहिलो मात्रा खोप लगाएका स्वास्थ्य मन्त्रालयले जनाएको छ।
बुढी गण्डकी जलविद्युत आयोजना प्रभावितहरूले काठमाडौँको माइती घरमा धरना कार्यक्रम सुरु गरेका छन्। मुआवजा लगायतका विषयमा छिटो टुङ्ग्याएर आयोजना अघि बढाउनु पर्ने माग गर्दै बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिले धरना सुरु गरेको हो। कार्यक्रममा गोर्खाका सांसद समेत रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको काम ढिलो हुनु लज्जास्पद भएको बताउनुभयो। आफू प्रधानमन्त्री हुँदा बुढी गण्डकी आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा पारी विकास समिति बनाएर DPR बनाउने, विस्तृत परियोजनाको रूपमा कार्यान्वयन गर्ने प्रक्रिया र मुआवजा वितरणको काम सुरु गरे पनि बिचौलियाका कारण काम सम्पन्न नहुनु दुःखद भएको बताउनुभयो। धरना एक हप्तासम्म चल्ने सरोकार समितिका संयोजक हरेराम ढकालले जानकारी दिनुभयो। आयोजना प्रभावितले घर गोठ संरचना र बोट बिरुवाको यथार्थ लागत संकलन गर्न, तत्काल मूल्य निर्धारण गरी वितरण गर्न र घर गोठ लगायतका भौतिक संरचनाको मुआवजामा रासकटी नगर्न सरकारसँग माग गरेका छन्।
सङ्खुवासभामा भएको सामूहिक हत्या प्रकरणमा प्रहरीले थप 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले छिमेकी लोकबहादुर कार्कीलाई यसअघि नै सार्वजनिक गरेकोमा अरू 4 जनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको हो। पछिल्लो पटक पक्राउ पर्नेहरूमा लोकबहादुरका बुबा रणबहादुर कार्की, भाइ नरेश कार्की, काका खड्गबहादुर कार्की र खड्गबहादुरका छोरा हस्तबहादुर कार्की रहेका छन्। घटनाका मुख्य योजनाका यसअघि पक्राउ परेका लोकबहादुरका काका खड्गबहादुर रहेको खुलेको संघीय प्रहरी कार्यालय धरानका प्रहरी उपरीक्षक एसपी भीम दाहालले बताउनुभयो। घटना हुनु अघिल्लो दिन राति खड्गबहादुर सहित हस्तबहादुर, लोकबहादुर र नरेश मिलेर तेजबहादुर कार्कीको हत्या गर्ने योजना बनाएको उहाँले बताउनुभयो। पक्राउ परेका आरोपीहरूले आफूहरूलाई होच्याउने, अपशब्द बोल्ने, हेप्ने, सधैँ गाली गलोज गर्ने गरेकोले हत्या गरेको बयान दिएका एसपी दाहालले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। भदौ 21 गते सङ्खुवासभाको मादी नगरपालिका वडा नम्बर 1 मा एकै परिवारका 6 जनाको सामूहिक हत्या भएको थियो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले एमालेको नाराबाजीकै बीच संसदबाट बजेट पारित, राष्ट्रिय सभाबाट पारित भएपछि खर्च गर्ने बाटो खुल्ने, विदेशी आयोजना र कर्मचारीको आलोचना गरेकै आधारमा कसैलाई कारवाही नगर्न सर्वोच्चको आदेश लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। कोरोना भाइरसको महामारी बीच विद्यालयहरू धमाधम खुल्न थालेका छन्। यसअघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै नेपालमा कोरोना भाइरसको तेस्रो लहर आउने र त्यसले बालबालिकालाई बढी प्रभावित गर्ने आकलन गरिसकेको छ। तेस्रो लहर आउने र त्यसमा बालबालिकालाई असर गर्ने भएकोले हरेक अस्पतालमा 20% शय्या बालबालिकाका लागि छुट्याउन मन्त्रालयले निर्देशन दिइसकेको छ। कोरोना नफैलियोस् र जनस्वास्थ्यका मापदण्डको पालना होस् भनेर तपाईहरूले के गरिरहनु भएको छ भनेर साथी जानुका दुवाडीले गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होम नारायण श्रेष्ठलाई सोध्नु भएको छ।
धेरै विद्यालयहरूले भौतिक उपस्थितिमा कक्षा सुरु गरे। हामीले सेनिटाइजर, मास्क, साबुन, बाल्टिन लगायतका सामानहरू हामीले सपोर्ट गऱ्यौँ। सजगतापूर्ण ढङ्गले गतिविधि अगाडि बढाउनै पर्छ।
विद्यालयहरूको अनुगमन चाहिँ पछिल्लो समय कतिको गर्नु भएको छ?
अभिभावकहरूले गरेको अनुगमन जस्तो अरूले गरेको हुँदैन। त्यस पछाडि वडा शिक्षा समिति लगायत वडाका जनप्रतिनिधिहरूले प्रत्यक्ष निगरानीमा गर्नु पर्यो। अनि गाउँपालिका, सङ्घीय सरकारको जिल्ला शिक्षा कार्यालय पनि प्रत्येक जिल्लामा छ। सङ्घीय सरकारको शिक्षासँग सम्बन्धित अधिकारको हकको सन्दर्भ चाहिँ युनिभर्सिटी हो, युनिभर्सिटी छैन। त्यो सङ्घीय सरकारको कार्यालयले अरू के हेरोस् त, यही काम हेरे भइगयो नि।
सङ्घीय सरकारले त हामीले पालिकालाई जिम्मा दिएका छौँ, सम्पूर्ण जिम्मेवारी उहाँहरूकै हो, यसमा हाम्रो केही पनि जिम्मेवारी छैन भन्नुहुन्छ।
हो, हामी जिम्मा लिन्छौँ, केही फरक परेन। हामी कम्युनिटीलाई जिम्मा दिन्छौँ होइन, कम्युनिटीले नै हो सबै हिसाबले जिम्मा दिने र कम्युनिटीले त्यहाँको कठिन परिस्थिति भयो भने बन्द गर्न सुझाव दिन्छ। केही त्यस्तो रियर केस गर्यो भने गाउँपालिकाहरूले एक दुईजना त हो नि भनेर लापरवाही गर्नु भएन। त्यस्तो केस देखियो भने बन्द गर्नुपर्छ र सञ्चालन गर्नुपर्छ। तर अधिकार चाहिँ कहाँ स्थानीय तहले गर्न सक्छ भन्ने, अनि त्यत्तिकै चाहिँ जिल्ला शिक्षा समन्वय इकाइ चाहिँ त्यत्तिकै बस्ने।
यस्तो अवस्थामा अब प्रभावकारी रूपमा अनुगमन गर्ने जिम्मेवारी चाहिँ कसको होला त?
एउटा स्वस्थ शरीर हुनको निम्ति खुट्टाले खुट्टाको काम गर्नु पर्यो, हातले हातको काम गर्नु पर्यो, मुखले खाने काम र बोल्ने काम गर्नु पर्यो, नाकले सास फेर्ने काम गर्नु पर्यो, सबैले आफ्नो ठाउँबाट गर्नु पर्यो। कसैको एउटैको ठेक्का भन्ने हिसाबले हामीले यसको उत्तर खोजेर भएन।
मापदण्डको पालना नगरेकाहरूलाई कस्तो खालको कारवाही हुन्छ?
कम्युनिटीमै बेसी मापदण्ड पालना छैन, हामीले गराउन सकेका छैनौँ। त्यो भनेको भित्रबाट मलाई आउनु पर्यो क्या, होइन?
हजुर हजुर।
मलाई सरकारले निर्देशन दियो, मलाई स्वास्थ्य कर्मीले निर्देशन दियो भन्ने एउटा कुरा भयो, त्यो मलाई रियलाइज हुनु पर्यो र म आफै सजग हुनु पर्यो। खतरा के हो भन्दाखेरि अब सयौँको सङ्ख्यामा बालबालिकाहरू एकै ठाउँमा एकत्रित भएपछि एकाधमा समस्या देख्यो भने त्यो फैलिन सक्ला भन्ने खतरा रहन्छ। काठमाडौँमै पनि सबैभन्दा धेरै मापदण्ड पालना गर्नुपर्ने भनेर भनेको र अनुगमन, निगरानी, सुरक्षाकर्मीहरू यत्रतत्र भएको ठाउँ हो, यसैलाई हेरे भइगयो नि।
उहाँ हुनुहुन्थ्यो गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होमनारायण श्रेष्ठ। फेरि पनि खबरकै सिलसिला। नेपालमा हात्ती बचाउनको लागि तत्काल रणनीति र कार्यक्रम नबनाए छिट्टै लोप हुन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। वासस्थान घट्दै जानु, आहारको कमी तथा मानिस र हात्तीबीचको द्वन्द्वले हात्तीको संख्या घट्दै गएको विज्ञहरूको भनाइ छ। एउटा हात्तीलाई कम्तीमा 250 वर्ग किलोमिटरको क्षेत्र आवश्यक पर्छ। त्यो क्षेत्र घट्दै जाँदा र सानो क्षेत्रफलमा धेरै हात्ती बस्ने बाध्यताले नजिकै रहेका मानव बस्तीमा हात्ती पस्न थालेको छ। हात्तीले खानाको लागि, समागमका लागि र पुर्खा हिँड्ने बाटो भएर त्यसैलाई पहिल्याउने गर्दै हिँड्दछ। यसरी हिँड्ने क्रममा बाटोमा भएको मानव बस्ती, खेत खलियान बिगार्दै हिँडेको पाइन्छ। मानव हात्ती द्वन्द्व कम गराई आरक्षित क्षेत्रको दिगो विकास गर्न सरकारले तुरुन्तै रणनीतिक योजना बनाएर काम गर्न आवश्यक रहेको कोशी टप्पु वन्यजन्तु आरक्षका प्रमुख वार्डेन अशोक रामले बताउनुभयो। कोशी टप्पुमा 19वटा हात्ती छन्। राष्ट्रिय प्रकृति संरक्षण कोषका अध्यक्ष डाक्टर कृष्ण प्रसाद ओलीले नेपालमा रहेका संरक्षण क्षेत्रको संख्या र ठाउँबारे अध्ययन हुन आवश्यक रहेको बताउनुभयो। संरक्षित क्षेत्रलाई मानव बस्ती र खेती गर्ने जमिन घेर्दै जाने र अनावश्यक घुसपैठले मानव वन्यजन्तु द्वन्द्व बढिरहेको डाक्टर ओलीको भनाइ छ।
नेपाल विद्युत प्राधिकरणले विद्युत खपत बढाउने योजना अन्तर्गत ठूला उद्योगहरूलाई मागे जति बिजुली उपलब्ध गराउन निर्माणाधीन प्रसारण तथा वितरण लाइन र सब स्टेशन निर्माणलाई छिटो सम्पन्न गर्न पहल सुरु गरेको छ। उद्योगीहरूले मागे जति विद्युत नपाएको गुनासो गरेपछि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अस्ति शनिबार र हिजो हेटौँडा, सिमरा, वीरगञ्ज, भरतपुर, परासी, भैरवा औद्योगिक करिडोर क्षेत्रको स्थलगत अवलोकन गरी सञ्चालनमा रहेका र निर्माणाधीन प्रसारण तथा वितरण लाइन सब स्टेशनहरूको अवस्थाका बारेमा जानकारी लिनुभएको छ। एकातिर देशभित्र उत्पादित विद्युत खपत गर्न नसकी दैनिक रूपमा लाखौं रुपैयाँ खेर फाल्नु परेको र अर्कोतर्फ पूर्वाधार अभावमा उद्योगहरूलाई मागे जति विद्युत दिन नसकिरहेको पीडादायी अवस्थाको अन्त्य गर्ने घिसिङको भनाइ छ।
नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत वडा अधिवेशन हुन बाँकी रहेका 20 जिल्लामध्ये 7वटा जिल्लामा भोलि अधिवेशन हुने भएको छ। सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, बाजुरा, कपिलवस्तु, बर्दिया र मोरङमा भोलि वडा अधिवेशन हुन लागेको कांग्रेसको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। कांग्रेसले यसअघि 57 जिल्लामा वडा अधिवेशन सम्पन्न गरिसकेको छ। प्रदेश 2 का 8 जिल्ला तथा सुर्खेत, डोल्पा, रसुवा, रूपन्देही, कैलाली गरी 13 जिल्लाको क्रियाशील सदस्यता विवरण प्राप्त भएसँगै पछि समय तोकेर अधिवेशन हुँदै जाने र भोलि 13 जिल्लाको अधिवेशन नहुने समितिका सदस्य कृष्ण गोपाल घिमिरेले जानकारी दिनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको स्थायी कमिटी बैठकले विधान राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने 3वटा प्रतिवेदनमाथि छलफल गरेको छ। पार्टी कार्यालयमा बसेको स्थायी कमिटिको बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको 3 प्रतिवेदनमाथि छलफल गरेको हो। बैठकपछि नेकपा एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले स्थायी कमिटिका सदस्यहरूले विधान संशोधन सम्बन्धी प्रस्ताव, संगठन सम्बन्धी प्रस्ताव साथै राजनीतिक प्रतिवेदन सम्बन्धी प्रस्तावमा सुझाव दिएका बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रदेश नम्बर 1 र बागमती प्रदेशमा छिट्टै आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने बताउनु भएको छ। पेशागत महासंघ नेपालको राष्ट्रिय समितिको विस्तारित बैठकमा अध्यक्ष नेपालले एमालेबाट आफूहरू चोइटिएर हाइसन्चो भएको भन्ने अध्यक्ष केपी शर्मा ओलीको भनाइप्रति लक्षित गर्दै हाइसन्चो भएको मान्छेले किन संसदमा नारा लगाउनु पर्यो भनेर प्रश्न समेत गर्नुभएको छ।
जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले दल विभाजन सम्बन्धी अध्यादेश खारेज नभई सरकारमा सहभागी नहुने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष यादवले दल विभाजन सम्बन्धी अध्यादेशले दलहरूलाई अस्थिर बनाउने, विभाजन गर्ने तथा विकृति फैलाउने भन्दै त्यसको खारेज गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेसम्म गठबन्धनका दलहरूबीच मन्त्रालयको बाँडफाँड पनि नभएको जानकारी दिनुभयो।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बङ्गलादेशको शरणार्थी शिविरमा रहेका रोहिङ्ग्याहरूलाई प्रभावमा पारेर नेपाल ल्याउने 3 जना मानव बेचबिखन तथा ओसार पसारको आरोपमा पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काठमाडौँमा व्यापार गर्दै आएका म्यानमारका 2 र बङ्गलादेशका 1 जना रहेका छन्। उनीहरूले नेपालमा गएपछि मासिक भत्ता राम्रो पाइने, नेपालबाट अमेरिका जान परिचय पत्र पाइने जस्ता प्रलोभन देखाएर एक व्यक्तिबाट 2,50,000 बङ्गलादेशी पैसा लिई ओसार पसार गर्ने गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ।
लोकसेवा आयोगले 2076 सालमा प्रकाशन गरेको शाखा अधिकृतको विज्ञापनको नतिजा प्रकाशन नगरेको भन्दै परीक्षार्थीले आन्दोलन सुरु गरेका छन्। काठमाडौँमा रहेको लोकसेवा आयोगको कार्यालय अगाडि आज परीक्षार्थीले नतिजा प्रकाशनको माग राख्दै आन्दोलन गरेका हुन्।
काठमाडौँ साक्षर जिल्ला घोषणा भएको छ। आज बागमती प्रदेशका सामाजिक विकास मन्त्री विजय सुवेदीले काठमाडौँका 96.88% नागरिक साक्षर भएकोले साक्षर जिल्ला घोषणा गरेको बताउनुभयो।
सेयर बजार आज 114 अङ्कले घटेर 2698 बिन्दुमा झरेको छ। 225वटा कम्पनीको कारोबार भएकोमा 9वटा कम्पनी बाहेक सबैको सेयर ओह्रालो लागेको छ। आज 1 करोड 73 लाख किता सेयर 8 अर्ब 49 करोड 34 लाख रुपियाँमा कारोबार भएका छन्।
बुटवल उपमहानगरपालिकाका मेयर शिवराज सुवेदीमाथि आफ्नै पार्टीका कार्यकर्ताले मुक्का प्रहार गरेका छन्। बुटवल 3 ज्योति नगरमा पहिरो अवलोकनका लागि गएका प्रमुख सुवेदीमाथि अण्डासोब्यूका जिल्ला कमिटी सदस्य समेत रहेका गणेश पङ्गेनीले मुक्का प्रहार गरेका प्रहरीले जनाएको छ। पहिरो पीडितका समस्यालाई बेवास्ता गरेको र कामभन्दा अवलोकनमै ध्यान दिएको भन्दै मुक्का हानेको पङ्गेनीले बताएका छन्। भदौ 13 गते पहिरो खस्दा ज्योति नगरमा 2 दर्जन घरमा क्षति पुगेकोमा आजको पहिरोले थप 9 घरमा क्षति पुर्याएको छ।
धनुषामा आमा छोराको शव भेटिएको छ। धनुषाम नगरपालिका वडा नम्बर 3 धर्मपुर टोलकी 28 वर्षकी अर्चना सिंह र उहाँको छोरा 4 वर्षका कुशकुमार सिंहको शव घर नजिकैको पोखरीमा भेटिएको प्रहरीले जनाएको छ। यस्तै नवलपरासीको पालीनन्दन गाउँपालिका 1 रमपुरवामा बुबाको कुटाइबाट छोराको ज्यान गएको छ। 45 वर्षका रविदास चमारले मादक पदार्थ सेवन गरी मुक्का प्रहार गर्दा 30 वर्षका छोरा जनिस चमारको ज्यान गएको प्रहरीले जनाएको छ।
कालीकोटमा लागु औषध ब्राउन सुगर सहित 2 जना पक्राउ परेका छन्। मोटरसाइकलको सिटमुनि लुकाएर बिक्रीका लागि लैजाँदै गरेको 7 ग्राम ब्राउन सुगर र अन्य 455 ट्याब्लेटसहित पातारासी गाउँपालिकाका रामबहादुर बुढा र चन्दननाथ नगरपालिकाका सनिर श्रेष्ठ पक्राउ परेका हुन्।
दशैंलाई मध्यनजर गरेर ब्याङ्क तथा वित्तीय संस्थाले आजदेखि नयाँ नोट सटही सुरु गरेका छन्। नेपाल राष्ट्र ब्याङ्कको कार्यालय बालुवाटार काठमाडौँ, प्रादेशिक कार्यालयहरू तथा विभिन्न ब्याङ्क र वित्तीय संस्थाका शाखामा गएर नयाँ नोट साट्न सकिनेछ।
मेरो पनि भन्नु छ।
सङ्खुवा सभामा भएको सामूहिक हत्याकाण्डका मुख्य योजनाकार पक्राउ परेको खबरमा सुशीला सिलवाल लेख्नुहुन्छ, आफ्नाबाटै आफ्ना मारिन्छन् भने यो संसारमा विश्वास पनि कसको नै गर्नु छ र खै।
दिनेश निश्चल कटुवाल र तेज आलेको प्रतिक्रिया छ, शत्रु टाढा हुँदैन, आफ्नै करेसा बारेमा हुन्छ भनेको यही हो। आखिर आफ्नै दाजुभाइ र भतिज महाशत्रु बने। दोषीलाई कडाभन्दा कडा कारवाही होस्। मृतकप्रति हार्दिक श्रद्धाञ्जली। दशैंको मुखमा चर्को मूल्यवृद्धि भएको खबर उज्यालो अनलाइनमा पढेर र सुनेर कमान सिंह पाखरिन लेख्नुहुन्छ, नागरिक एकातिर महँगीको मारमा छन्, अर्कोतिर कोरोनाको कारणले सर्वसाधारणले ज्यालादारी काम समेत पाएका छैनन्। सरकार कानमा तेल हालेर बसिरहेका छन्। तत्काल सरकारले बजार अनुगमन गर्नु पर्यो, महँगीलाई नियन्त्रण गर्नु पर्यो। माधव र मनोज शर्मा रमाइलो पारामा लेख्नुहुन्छ, होइन, 2 दिन पहिले सहुलियत दरका पसल सञ्चालनमा आएको खबर यतै हो पढेको। कमसेकम त्यो समाचार बिर्सिएपछि यो समाचार छापेको भए हुन्थ्यो नि। यो त महँगीको टेलर हो, फिल्म त आउन बाँकी नै छ। अनि बिचौलियाले बुढीगण्डकी आयोजना बन्न दिएनन् भन्ने जनता समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको विचारप्रति भीम थापा भन्नुहुन्छ, जिम्मेवार राजनीति गर्नेहरूले देशको संवेदनशील विकास जस्तो कुरोमा अवरोध खडा गर्नेको नामसहित प्रष्टसँग बोल्नु पर्यो। यदि भ्रष्टाचार गरेकै भए किटानै गरेर दोषीमाथि कडा कारवाही गरौं र देशको विकासलाई महत्व दिउँ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो सुजाता सुनवार। नेपाल दर्पणमा अब विदेशका खबर। अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको सुरक्षा सहकार्य सम्बन्धी नयाँ सम्झौता ओकसको उत्तर कोरियाले पनि निन्दा गरेको छ। उत्तर कोरियाको परराष्ट्र मन्त्रीका प्रवक्ता झाओ लिजिनले सम्झौताले परमाणु हतियारको होडबाजी सुरु हुन सक्ने बताउनु भएको बीबीसीले जनाएको छ। उत्तर कोरियाले ओकस सम्झौताले एसिया प्रशान्त क्षेत्रको रणनीतिक सन्तुलनलाई बिगार्न सक्ने बताएको खबरमा उल्लेख छ। सम्झौताको आलोचना गर्दै चीनले यसअघि नै तीनवटा शक्ति देश शीतयुद्धको मानसिकतामा रहेको बताइसकेको छ। फ्रान्सले आफूसँग ठेक्का सम्झौता भएको अवस्थामा ढाँटेर सुरक्षा सम्झौता गरेको भन्दै अस्ट्रेलिया र अमेरिकामा रहेका आफ्ना राजदूतलाई पनि फिर्ता बोलाएको छ। यस्तै फ्रान्सले बेलायतसँगको विदेश मन्त्री स्तरीय बैठक पनि रद्द गरेको छ। ओकस अन्तर्गत अमेरिका र बेलायतले परमाणु क्षमतायुक्त पनडुब्बी जहाज बनाउनका लागि अस्ट्रेलियालाई सहयोग गर्नेछन्। ओकस सम्झौतासँगै अस्ट्रेलियासँग भएको फ्रान्सको 50 बिलियन अस्ट्रेलियन डलर बराबरको ठेक्का अन्त्य भएको छ। चीनको सामना गर्नका लागि अमेरिका, बेलायत र अस्ट्रेलियाले विशेष सुरक्षा सम्झौता ओकसको घोषणा गरेका हुन्।
अब खेल खबर। हिजोदेखि जिम्मेवारी छाडेका राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक डेभ वाटमोरले नेपाली खेलाडीलाई थप अन्तर्राष्ट्रिय अनुभव दिलाउनको लागि नेपाल क्रिकेट संघ क्यानले पहल गर्नुपर्ने सुझाव दिएका छन्। वाटमोरले नेपाली क्रिकेटको भविष्य राम्रो रहेको तर नेपाल क्रिकेट संघले खेलाडीलाई धेरैभन्दा धेरै खेल आयोजना गरेर अनुभव दिनुपर्ने सुझाव दिएका छन्। भएको क्षमताभन्दा माथि उठ्नको लागि नेपालले बलियो टिमसँग खेल्न आवश्यक रहेको वाटमोरको भनाइ छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान भ्रमणका क्रममा नेपालले 4 खेल खेलेकोमा 2वटामा जित र 2वटामा हार बेहोरेको छ। प्रतियोगितामा युवा खेलाडीले राम्रो प्रदर्शन गरेका छन्। नेपाली टोली भोलि स्वदेश फर्कँदैछ। क्रिकेटकै अर्को प्रसङ्गमा इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा अहिले कोलकाता नाइट राइडर्स र रोयल च्यालेन्जर्स बेङ्गलोर खेलिरहेका छन्। युएईमा टस जितेर पहिले ब्याटिङ गरिरहेको बेङ्गलोरले ताजा अवस्थामा 7 ओभर 6 बलको खेल सकिँदा 2 विकेट गुमाएर 51 रन बनाएको छ। 10 अङ्क जोडेको बेङ्गलोर तालिकाको दोस्रो स्थानमा छ भने कोलकाता 4 अङ्कका साथ 7औं स्थानमा छ।
र स्पेनिस ला लिगा फुटबलमा आज बार्सिलोना र ग्रान्डा खेल्दैछन्। खेल राति 12:45 बजे बार्सिलोनाको घरेलु मैदान क्याम्प नाउमा सुरु हुनेछ। 3 खेलमा 7 अङ्क जोडेर बार्सिलोना तालिकाको 10औं स्थानमा छ। 4 खेलमा 2 अङ्क जोडेको ग्रान्डा 17औं स्थानमा छ। गैराती भएको खेलमा भ्यालेन्सियालाई 2-1 गोलले पराजित गर्दै रियल मड्रिड शीर्ष स्थानमा उक्लिएको छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
एमालेको नाराबाजीकै बीच संसदबाट बजेट पारित, राष्ट्रिय सभाबाट पारित भएपछि खर्च गर्ने बाटो खुल्ने, कामकाज ठप्प हुने अवस्था आएकोले बल गरेरै पारित गरिएको अर्थमन्त्री शर्माको भनाई।
पछिल्लो 24 घण्टामा थपिने कोरोना संक्रमित भन्दा झण्डै 3 गुणा धेरै निको, सक्रिय संक्रमितको संख्या 22,000 जनामा झर्यो। देशैभर भेरोसेलको पहिलो मात्रा खोप लगाउन सुरु।
संरक्षणका रणनीति र कार्यक्रम नबनाएमा नेपालबाट हात्ती लोप हुने विज्ञहरूको चेतावनी, मानवीय गलत क्रियाकलाप मुख्य कारण।
अमेरिका, बेलायत र अस्ट्रेलिया बीच भएको नयाँ सम्झौताको उत्तर कोरियाद्वारा निन्दा, सम्झौताले परमाणु हतियारको होडबाजी सुरु हुन सक्ने भनाई।
र नेपाली क्रिकेटको भविष्य राम्रो रहेको वाटमोरको भनाई। आइपिएल क्रिकेटमा कोलकाता र बेङ्गलोरको खेल चल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्ट र सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।